सञ्जालले कसको बारेमा एडभोकेसी गर्ने भन्दाखेरि युवाका बारेमा एडभोकेसी गर्ने हो कि यो चाहिँ भूगोल क्षेत्रले चाहिँ छुट्याउँदैन कि।
एकदमै पक्कै पनि।
जस्तै हामीले अहिले लुम्बिनी युवा सम्मेलन गर्दै गर्दा कोहलपुरको नगर युवा सञ्जाल अगाडि हो नि त, भनिसकेपछि मैले युवाको बारेमा सोचिरहेको छु कि मैले नाकि कुनै प्रदेश जिल्ला सोचेको छैन नि त भनेपछि त्यो गर्नु पनि हुँदैन भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
एकदमै। प्रदेश सोच्नु भएन।
अनि बाँकी अब यो बाँके जिल्ला जस्तै यो सम्भावना अथवा उसको मात्रै स्टेट पोइन्ट हो भन्ने छैन, तर यहाँ विभिन्न समस्याहरू पनि छन्। जस्तै ओपन बोर्डरका कुराहरू छन्।
एकदमै पक्कै पनि।
यहाँ चाहिँ एकदम खुल्ला रूपमा तपाईँले चाहिँ खुलेर लागु औषध गोजीमा हालेर चाहिँ ओहोर दोहोरो गर्न पाउनुहुन्छ, पारिपट्टि गएर सेवन गरेर वारिपट्टि आउन सक्नुहुन्छ, यो छ नि त। अनि यो खुल्लापनले गर्दाखेरि चाहिँ अब यो विभिन्न समस्याहरू चाहिँ बढ्दै आइरहेका छन्। अब यसको बारेमा एडभोकेसी कसरी गर्ने, जस्तै प्रहरी, प्रशासन, जनप्रतिनिधि, सरकारवाला र सामाजिक सङ्घ संस्था, तपाईँ हामी जस्तै व्यक्तिहरूले चाहिँ यसको बारेमा खुलेर एडभोकेसी गर्नु पर्यो।